ओहो ओहो, पहिरो लड्यो।
कस्तो सुरुङ ट्रक है, भैँसी बोक्ने हो।
हो
सानो गाडी आउने बित्तिकै अस्ति युएनकै गाडीलाई पड्काइदिएको थियो।
झरिहाल्छ
है,
अहिले पनि ताकिरहेको
अहिले नि दुईटा युएनका छन् र अनि।
हो दाइ।
ल आयो है त्यहाँ।
Magic stop stop, जाऊ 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 जाऊ।
जाऊ जाऊ जाऊ।
दर्शकवृन्द, हामी मुग्लिन नारायणगढ सडक खण्डको यो बिचमा रहेका छौँ। सेती दोभान भन्ने ठाउँमा त्रिशुलीको किनारमा यो जुन पहिरो गएको छ, यो पहिरोले अहिले विशेष गरी टाउको दुखाइरहेको रहेछ। किनभनेदेखि झन्डै 17 किलोमिटर वारपार चाहिँ जाम छ। 3 दिनदेखि पनि यहाँ कतिपय यात्रुहरू जाममा पर्नुभएको छ, सवारी जाममा। पहिरो बिस्तार बिस्तार झर्दैछ, केही माटोहरू, केही रोडा ढुङ्गाहरू पनि झर्दैछ र डोजरले पन्साउने काम दुईतिरबाट भइरहेको छ र एकतर्फी रूपमा पनि बाटो सञ्चालनको लागि यहाँ सुरक्षाकर्मीहरू लगायत स्थानीयवासी लगायत अन्य व्यक्तित्वहरू पनि खटेको हामी देख्न सक्छौँ। एकदम जोखिमपूर्ण यात्रा यहाँ देखिन्छ, किनभने बाइकहरू कुदिरहेका छन्, पहिरो झरिरहेको छ, सानसाना टुक्राहरू, लेदोहरू बगिरहेको छ। सर, स्थिति गाह्रो छ होइन? कति घन्टा पो खट्नुभएको? ओहो, यताबाट आयो, यताबाट के हो? ओहो ओहो, हेर्नु त यताबाट आयो। अब कहीँ सुरक्षित छ त यहाँ? सर, बेलुकादेखि हुनुहुन्छ नन स्टप ड्युटीमा? ओहो, यता कता तपाईँहरूको पोस्ट चाहिँ यता?
हामी जिल्ला प्रहरी कार्यालय के अरे जिल्ला ट्राफिकबाट।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। हामी यति बेला मुग्लिन नारायणगढ सडक खण्डमा रहेका छौँ। यो जाम तपाईँले देखाइरहेका छौँ, यहाँ मात्रै होइन, झन्डै 17 किलोमिटर जाम छ यति बेला। कतिपय यात्रुहरू 3 दिनदेखि जाममा पर्नुभएको छ, कतिपय 2 दिनदेखि, कोही हिजो बेलुकादेखि, कोही आज बिहानदेखि, प्रायःजसो 3 दिनदेखि जाममा पर्नुभएको छ। यो जुन बाटोमा पहिरो लडेको छ र पहिरो पन्साउने क्रममा अहिले एकतर्फी मात्रै सञ्चालन हुँदैछ, बिस्तारै दोहोरो सञ्चालन होला। तर यति लामो जाम छ कि हामी तपाईँलाई दृश्यमा पनि देखाइरहेका छौँ र अर्को कुरा यात्रुहरूसँग कुराकानी गरिरहेका छौँ। के छ? पानी हो?
पानी हो, पानी।
पानी कहाँदेखि ल्याउनु भएको?
मुग्लिनबाट।
ए, मुग्लिनबाट।
हजुर।
यो चाहिँ क्या हो, क्या हो?
चना, अन्डा, चाउचाउ, बिस्कुट, पानी।
ए, यो हिजोदेखिको जाम हो?
अस्तिदेखिको जाउँ।
अस्तिदेखिको जाम, उता पनि धेरै होला जाम।
ठिकै छ।
ए, अनि हजुरले बिक्री गर्दै हिँड्नुभयो, फेरि आउनुहुन्छ होला नि त?
हजुर। हामी अघि बिहान आएर पनि गएको हो, फेरि आएर अब फर्केको।
ए, भनेको हजुरले के के ल्याउनुहुन्छ? चना, अन्डा,
चना, अन्डा, पानी, चाउचाउ, बिस्कुट।
चाउचाउ बिस्कुटहरू होइन? बिहानदेखि नै खटिनु भएको छ। ल, सेवा पनि हो, धन्यवाद, राम्रो छ।
बिहानदेखि। हजुर, अब आफूलाई अलिअलि कमाएर नि खानु पर्यो, अरूलाई सेवा पनि भयो।
पर्यो।
खाना लाग्यो अब।
कहाँबाट ल्याउनु भयो खाना चाहिँ?
खाना हामीले आफैले बनाएको।
ए, बनाएर ल्याउनु भएको त त्यो त बनाउने।
सामान हामीले मुग्लिनमा किनेर अनि
ए, हिजो बेलुकादेखि जाममा हुनुहुन्छ? कहाँ पुग्ने हजुर?
हामी चितवनसम्म।
ए हिजोबाट बस्या के हुनु यस्तै।
ए, हिजोदेखि हो? यहीँको यहीँ बाटोको बाटो।
हजुर, बाटाको बाटो। हामी त मुग्लिनमा थियौँ।
के खानुभयो? के खानुभयो त? अब हुन त मुग्लिनमा भएपछि।
खाना त अब उयो एउटा समोसा र यति छोले 70 रुपियाँ।
हजुर।
बाटामा जाम पर्यो, चाउचाउ 50 रुपियाँ पर्छ, वाइवाई चाउचाउ, पानी 30 रुपियाँ पर्छ।
अँ अँ, पर्यो, त्यही त। हजुर।
अब तपाईँको नास्ता अब छोले समोसा कम्पलसरी अरू बेला खाँदाखेरि 20 रुपियाँमा दिन्छ, 30 रुपियाँ 20 रुपियाँमा दिन्छ, अहिले 70 रुपियाँ पनि
अँ, महँगी बढ्यो है, एकदम महँगी बढाए।
81।
अस्ति 3 दिन बसेर गएको, हिजो दिउँसो 4 बजीतिर गएको, फेरि खाली गरेर आएको।
कति बेलादेखि तपाईँहरू?
हामी त हिजोदेखि हो।
हिजोदेखि रोकिनु भयो?
हिजो कति 7 बजे।
तपाईँहरू मालवाहक गाडी चलाउनुहुन्छ होइन कि पब्लिक गाडीहरू?
होइन, हामी त प्यासेन्जर हो।
प्यासेन्जर बोक्ने पनि रोकिएको छ?
रोकिएको छ।
तपाईँहरू आफै प्यासेन्जर?
हजुर।
कहाँदेखि आउनुभएको सर? ए, पोखराबाट कता हिँड्दै हुनुहुन्थ्यो?
हामी काँकरभिट्टा उता इन्डिया जाने।
काँकरभिट्टा इन्डियाको लागि है हिँड्नुभयो। हिजो बेलुकादेखि रोकिनु भएको छ अगाडि पहिरोको कारणले।
हजुर। हजुर। हजुर।
डबल छ भाडै डबल। पोखराबाट काँकरभिट्टाको भाडै 3000 रुपियाँ भाडा भन्दैछ, 25% बढाउने भने हो।
पोखराबाट काँकरभिट्टाको 3000
रुपियाँ भाडा।
राजकुमार गुरुङ।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
इन्डिया जाने हो।
यो काँकरभिट्टाको गाडी हो?
हजुर।
ए, कहाँदेखि? पोखरादेखि आउनुभयो?
खरिदनी पनि आएको, हिजो 7 बजी आएको, अहिलेसम्म रुकिरहेको छ गाडी, हिँड्दै हिँड्दैन गाडी।
हिजो 7 बजेदेखि यहाँको यहाँ हुनुहुन्छ।
हजुर। तपाईँको 3000 लिन्छ उहाँबाट, खरिदनीबाट त्यो घरसम्मको 3000 लिन्छ गाडी भाडा।
गाडी भाडा।
म 3000 तिरेर आएको अहिले।
दिदी कहाँ जाँदै हुनुहुन्छ हजुर?
झापा।
ए, झापा जाँदै हुनुहुन्छ। सानो बच्चा रहेछ, साह्रो गाह्रो पर्यो है।
भन्नु पर्दैन त्यसो होइन।
अनि बच्चालाई केही खानपिनको व्यवस्था भयो त?
छैन, केही त पाइएको छैन।
ओहो, ल हामी पनि रित्तै आयौँ। अब जङ्गलको भनौँ न, यो खासै पसलहरू पनि छैन है।
छैन पसलहरू।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
पोखराबाट।
पोखराबाट है। अगाडि पछाडि नर्मल भाडा कति थियो? अहिले 3000 लिँदैछ अरे।
3000 खरिदनीबाट आयो, म यहाँको 3000 लिएको भाडा लिएँ।
ए, अघि पछि कति थियो नर्मल भाडा?
तपाईँको 1000-1200 रुपियाँ
है। हजुर पनि रोल्पा जाँदै हुनुहुन्थ्यो दिदी?
हजुर।
ए, बिचमा रोकिनु भयो। अनि सर यो बिचमा केही खानपिनको के हुँदो रहेछ?
अब खानपिनको अब त्यही सानोतिनो पसलहरू छ के अरे, अब जे पाए त्यही खाने त हो नि, अब के गर्ने अब।
यो बिमारी भयो हस्पिटलको लागि जान लागेको अब लगभग 18-20 घन्टा भयो।
ए
20 घन्टा भयो बढी भयो।
अब हामी चाहिँ बहुत मुस्किलले चाहिँ गुजारा गरिराखेको छ। यस विषयमा नेपाल सरकारले ध्यान नदिएको हो कि
अलिकति ध्यान पुर्याएर आफ्नो जनशक्ति प्रयोग गर्यो भने त बाटो खोलिहाल्छ नि,
सम्बन्धित निकायले अलिकति दुई चारवटा चाहिँ डोजरहरू अथवा त्यस्तो किसिमको व्यवस्थापन गर्न नसकेको यो नेपाल सरकार कमी कमजोरी हो कि अथवा चाहिँ यो यातायात मन्त्रालय अथवा सडक विभागले काम गर्न नसकेको, यी कुराहरू चाहिँ यथार्थ बुझेर
सम्बन्धित ठाउँमा पुग्नु पर्यो होइन त। दर्शकवृन्द, हामीले देखिरहेका छौँ घन्टौँदेखि 3 दिनदेखिसम्म जाममा हुनुहुन्छ कतिपय होइन। यो मालवाहक गाडीको कुरा गर्ने हो भने त पब्लिक गाडी समेत 20-24 घन्टा थुनिनु भनेको होइन एक हिसाबले ठुलो सजाय हो होइन। तपाईँहरूलाई अब यो कष्टकर रूपमा बाटोको यो समय गुजार्दै हुनुहुन्छ। के कारणले यो जाम खुलेन अथवा पहिरोकै कारणले अथवा सरकारको कमी कमजोरी के लाग्छ त अङ्कल, तपाईँले के देख्नु?
मेरो विषयमा सरकारले अलिकति चाहिँ ध्यान नपुर्याएको जस्तो लाग्छ।
हजुर।
किनभनेदेखि विदेशतिर त राति पनि कुनै पनि हालतमा राति अथवा चाहिँ राति दिउँसो 24 आवर्स काम गरेर इमिडिएटली यस्तो किसिमको चाहिँ ऊहरू चाहिँ राख्दैन।
हजुर
तर हाम्रो यहाँ के कमी कमजोरी हो अथवा सम्बन्धित निकायले ध्यान नदिएको अथवा चाहिँ यी चाहिँ स्थानीय तहकाले काम नगरेको कुराहरू चाहिँ हामीले कुरा के भनेदेखि यो दैविक प्रकोप जस्तै हो, मानवीय प्रकोप भइँदैन यसलाई।
हजुर हजुर।
त्यो कुरा हामीले पनि बुझिन्छ, तर पनि मानिसले यस्तो किसिमको एउटा दैविक प्रकोपलाई अलिकति ध्यान नदिएको त्यस्तो चाहिँ वातावरण सिर्जना भएको देख्छु मैले। 99 अगस्तमा हजुर युएई प्रवेश गरेको, आजसम्म म नोकरी गर्छु, 22 इयर भयो।
हजुर हजुर।
नेपालमा केही सुध्रेला अथवा वातावरण राम्रो होला, सरकारले केही राम्रो गर्ला भनेर मेरो चाहिँ 60 वर्ष उमेर भयो, अहिलेसम्म मैले नोकरी गरिरहेको छु।
ओहो।
भनेदेखि सरकार यहाँ कुनै पनि त्यस्तो किसिमको राम्रो कुनै शान्ति सुरक्षा छैन, केही छैन, जे मन लाग्यो त्यही गरेको छ, कुनै अनुशासन छैन। अनुशासन के हो भने इमान्दारी त छैन नेपालीहरूमा, इमान्दारी केही पनि छैन हजुर।
हजुर। हजुर। तपाईँले
चाहे चाहिँ तल्लो स्तरको कर्मचारी किन्नुहोस् अथवा माथिल्लो स्तरको कर्मचारी किन्नुहोस्, इमान्दारी त के हो विथ त चाहिँ के अरे इमान्दारी त्यो केही थाहा छैन।
हजुर हजुर।
त्यस कारणले यी कुराहरूलाई चाहिँ सम्बन्धित निकायले ध्यान दिनुहुन्छ भन्ने मैले एउटा विनम्र अनुरोध गर्न चाहन्छु। अरू त मैले के नै भनौँ र हेर्नुहोस्।
हुन्छ है त।
म काठमाडौँ भक्तपुरबाट।
ए, जे होस् तपाईँ त अलि बिचबिचबाट आउनुभएको छ होइन?
सानो गाडी भएर अलि हल्का अब यता त्यता छिर्दै छिर्दै।
अगाडि धेरै ठुलो जाम छ जस्तो छ होइन?
हजुर, त्यही नै छ।
अगाडि तपाईँको पहिरो हटाउँदैछ अरे अहिले।
के छ स्थिति सर?
ए बिजोग छ, बिजोग, 3 दिन
बिजोग छ।
बिजोग छ।
3 दिन?
3 दिन भयो।
3 दिनदेखि जाममा हुनुहुन्छ है? अनि हजुरहरूले कहाँ के खानुभयो? यसो भोकै तिर्खै हुनुहुन्छ कि के छ स्थिति? खाना चाहिँ खानु ए, यो अहिले सुन्नु न, जामले गर्दा बाटोमा कतिको महँगी बढेको छ सर?
आफै पकाउने अलिअलि। महँगीले अलिअलि
महँगी त अब एउटा चाउचाउलाई 180 रुपियाँ बनाएको एउटा अन्डा हालेर पकाएको 180।
180। ओहो, खाइ नसक्नुभयो त त्यसो भए है?